Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। ज्यान हेर्नु, ज्यान हेरेपछि तपाईँहरू सम्झिनुहुन्छ, हिजो पनि यही लुगा थियो, आज पनि यही लुगा। पुरा हिजो चाहिँ नुहाएर आएको थिएँ पुरा। आज चाहिँ मलाई कस्तो भइरहेछ भन्दाखेरि, यो चाहिँ कस्तो कस्तो भइरहेछ भन्दाखेरि चाहिँ पुरा मलाई चाहिँ हल्का हल्का फिल भइरहेछ। अहिले चाहिँ पुरा मेरो यस्तो घाउ बनेर कस्तो सेतो वाइट कलर, अहिले चाहिँ पुरा मेरो हातै कस्तो वाइट भइसक्यो कि दामी भइरहेछ अहिले चाहिँ पुरा। तर यस्तो यस्तो सिधा सिधा भइरहेछ। हुनु त त्यस्तो भए पनि बाल भएन। बिहान चाहिँ उठेर कामसाम यति धेरै गरेँ कि गरेर गरेर चाहिँ रात पर्न लागिसक्यो। कति बज्यो भन्दा अहिले लाइक कुरा गर्नु पर्दाखेरि चाहिँ 6 बजिसक्यो। आज चाहिँ 6 बजीदेखि स्टार्ट गरिदिउँ न भन्ने त कुरा लाग्यो। अनि तपाईँहरूले चाहिँ राम्रो राम्रो कमेन्टहरू पनि गरिराख्नु भएको थियो त्यहाँ त्यो उताको भ्लगमा। अनि मैले सुन्दाखेरि चाहिँ पुरा खतरा भएछ उतातिर भन्ने धेरैजनाले त्यस्तो आइरहेको थियो। अहिले चाहिँ के गर्न लाग्यो त दादाहरूले भनेर चाहिँ भिडियो स्टार्ट गर्दा भन्दाखेरि यति बजी बजी स्टार्ट गरेछ। आज चाहिँ हामी यस्तो पावर बढाउनेवाला चाहिँ काम गर्नेवाला छौँ। काम भनेको खानेवाला, जहिले पनि खाने खाने खाने, जहिले हामी चाहिँ खाएरै जिन्दगी बिताउनेवाला। किन भन्दाखेरि खानुपर्छ जिन्दगीमा। अनि त्यही भएर अहिले चाहिँ के गर्नु लाग्यो भन्दा अस्तिको चोटि चाहिँ हामी अन्जादी हुँदा चाहिँ के गर्यौँ भन्दाखेरि हामीले इन्टायरली चाहिँ त्यो खिर भात पकाउनु भएको थियो। खिर भात पकाउँदाखेरि चाहिँ एकदमै मिठो, गुड त गुडै भएको थियो, तर त्यस्तो बवाल चाहिँ भएको थिएन। मम्मीलाई चाहिँ फेरि एक्सपेरिमेन्ट पहिलादेखि छ नि त बानी, त्यही भएर मम्मीले चाहिँ बनाउनुहुन्छ भनेर चाहिँ भन्नु भएर म चाहिँ अहिले चाहिँ दुध ल्याउनु जानु लागेको। घरमै गाई छ, किन दुध ल्याउनु जानु? दुध चाहिँ किन भन्दाखेरि हाम्रो गाई चाहिँ, गाईको दुध चाहिँ त्यसको खिर बनायो भने चाहिँ गाईको बच्चा चाहिँ मर्छ भन्ने छ। त्यो चाहिँ पहिला नै त्यो दर खेलेर त्यो खिर खाएर चाहिँ बाजेहरूले चाहिँ खिरको छेलो खेलेको कारणले गर्दाखेरि चाहिँ त्यो गुरुङहरूको चाहिँ त्यस्तो छ, जुन हाम्रो तन्की परिवारमा त्यस्तो छ र त्यही भएर चाहिँ अर्को दाइकोमा, माथि दाइकोमा चाहिँ त्यो दुध छ र त 3-4 लिटर चाहिँ हामीले ल्याउनको लागि म निक्लिन लागेको। अनि आज चाहिँ हामी खतरा त्यो खिर भात पकाएको देखाउनेवाला छौँ। बवाल खतरा, हामी घरको मान्छे बसेर बवाल तरिकाले मजाले मस्तसँग खानेवाला छौँ। अहिले बिहानको अहिलेको माहौल हेरिदिउँ न बाहिर कस्तो छ। जस्ट अहिले झोला सोला नि पुगिसक्यो। झोला सोला पुगेपछि चाहिँ अब यसमा चाहिँ यहाँनिर बोतल सोतल हाल्नुपर्छ। बाहिरको सिनहरू हेर्नु, यस्तो छ अहिलेको चट्ट सिन हेर्नु पर्दा चाहिँ पुरा रात रात पर्ला जस्तो भइरहेछ। तर पनि के बालै भएन मलाई। आमा बत्ती सत्ती बाल्ने बेला नै भइसकेको छ। अनि हेर्नु यहाँ फुल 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 वरिपरि डुल। अनि अब हामीसँग बोतल छ, यहाँनिर बोतल लानुपर्ने हुन्छ। हामीले बोतल नलगेर चाहिँ कामै हुँदैन कि बोतल त मेन हो। फेरि यहाँ छ बोतल, अघि मैले धुर ट्याक्क राखेको। अब मैले बोतल हाल्नुपर्ने हुन्छ यहाँनिर। ओइ ओइ झर्छ त, झर्छ, झर्नु खोज्छ त्यहाँ। यहाँ चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ दुध ल्याउनुको लागि। दादा अब घरबाट निक्लिसक्यो, बडी चाहिँ यहाँ घाँस काट्दै हुन्छ। आमामामामा, बडी त घाँस काटेको काटेको छ। अब माथि उ यहाँ माथितिर दुध ल्याउनु गएको। योदेखि चाहिँ हामी चाहिँ कता भन्दाखेरि कलिगाउँ भन्ने ठाउँ छ, यता माथितिर जङ्गल देखेँ, तर त्योभन्दा होइन, उता माथि एउटा ठाउँ। ए हिजोको जग्गा देखेँ, तपाईँले देख्नु पर्ने। उहाँ पर यहाँ खाथेँ मैले, यहाँनिर त्यो किम्बु खाथेँ, यहाँनिर किम्बु खाथेँ, उ त्यहाँ पर सब एरिया त मैले देखाइदिइहालेँ। दादा निक्लिने चाहिँ ऐना रहेछ अगाडि। ऐना हेरेपछि त अब यसो टकटक मिलाउनु पऱ्यो, यसरी च्याप च्याप मिलाउनु पऱ्यो। ठिक छ होला, यतिकै ठिक छ जस्तो लागिरहेछ। हेर्नु नि। अरे वाह, कति दामी फुल। हेर्नु न झाला मलाई। अरे यो को को कुखुरा? यहाँ छ त कुखुरा। भागे यिनीहरू। आमा आउँदै त आउँदै त आउँदा त फेरि हिलो हिलो छ त, दुईपट्टि हिलो। तर पनि बाल लागेन मलाई, कुदिन्छु म त। गल्याएर बस्नुपर्ने अवस्था भइहाल्यो नि। चल्दिउँ यार, ढिलो हुन्छ। ए साँच्ची कतिजनाले किन बेलुका भनेर भनिरहेको हुन्छ नि त। बेलुका किन भन्दाखेरि नितादिहरू दिउँसो भ्याउनुहुन्न, किन भन्दाखेरि बिहान फिल्म जानुहुन्छ गाडीमा, अनि दिदी चाहिँ दिउँसो दोकानमा काम गर्नुहुन्छ। अनि बिहान हामीले फोन गर्थ्यौँ त्यो खानुको लागि, अनि बिहान गर्दा त्यो फोन गर्दा गर्दा हाम्रो घरको जस्तै डायरीमा लगिहालेछ कि दुध, अनि त्यो ढिलो भइहाल्यो, त्यही भएर राति भयो। भन्छ नि खाने मान्छेलाई जुङ्गाले थेक्दैन, त्यही भएर यो जुङ्गा भयो नि बाल भएन। ए कहिले पनि आएको थिइनँ यो ठाउँमा चाहिँ, तर यो ठाउँमा चाहिँ बाटो यस्तो भइसक्यो लग लग। के गर्नु मैले, झाडी अब यो यता यता नि ठुल्ठुलो हुन्छ, म जत्रो भइसकेपछि यिनीहरू त बाफ्रे। ल मामा पनि सँगसँगै आउनु भएको थियो, मामा बिस्तारै जानु न, म त यताबाट ओह्रालो। अघि मैले ठाउँ भन्दै थिएँ नि त जुन चाहिँ, यो चाहिँ यता ओह्रालो है। यसलाई चाहिँ जस्ट यसलाई चाहिँ के भन्छ त, कलिगाउँ भन्छ। तर अरू चाहिँ त्यस्तै त्यस्तै हो कि डक्स बाहिर आएर सेम। अनि हेर्नु यस्तो दामी बनाएको छ कि यहाँ हेर्नु, सल्लाह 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 क्या दामी बनाएको छ। डक्स यहाँ। अच्छा, अच्छा, अच्छा। दादासँग त कला छ नि भाइ। लु चुप्पा सबैलाई। ल अहिले चाहिँ म दिदीको घर पनि आइसकेँ, अब त्यहाँनिर भरिदिनुहुन्छ है, एकछिन हेर्नुपर्ने हुन्छ। ल दिदीलाई मैले बोतल पनि यी त।
दिदी होइन हौ, भाउजू।
ए भाउजूलाई बोतल पनि।
भर्दिनु भर्खर आगो बाल्दै हुँदो रहेछ।
नानीलाई बाल्नु भनेर।
छोडेको तर बाल्ने रहेछ अरे हो। भर्खरै लिएर दुई दुर लिएर पनि भएको रहेछ क्या। बाल्टीमा छ लिटर लिटरमा भर्दैछौँ, 3 लिटर मात्रै हो फेरि।
कसलाई देखायो नि त्यस्तो साह्रो।
यो त मेरो फ्यानहरूलाई लाग्यो मेरो दाइ। अब यहाँबाट लगाएर पनि निक्लिसक्यो। यहाँ कसको साइकल रहेछ? आम्मामा, चल्दै नचल्ने ठाउँमा साइकल छ त्यहाँ। आउँदै थियो दाइले त आमा फेरि बाइक सुम्पिदिएँ यहाँनिर फेरि हो।
नसुम्पी नहुने हो नि त हौ।
बस्नु त्यसो नि त अब बस्नु। के गर्नु हजुर, अब दाइ बाटोबाट भेटाएपछि त अब फेरि लिफ्ट त फेरि पाइहाल्छ फेरि हो। म त सुस्त सुस्तमा हिँडिरहेको थिएँ फेरि मजाले नकराइकन।
तिम्रो भ्लग चाहिँ म हेर्नुपर्छ झन्।
त्यतिको चाहिँ हेर्नु चाहिँ पऱ्यो क्या दाइहरू सपोर्ट चाहिँ।
हेर्दै त लाइक धेरै नै यहाँदेखि मात्रै होइन, विदेशमा त लास्टै चिज हुन्छ कि।
आमा त्यो गाउँघरकै भ्लग है। ल है त है, ल है। अहिले त्यो गाउँ त्यो विदेश बस्नेहरूलाई चाहिँ मजा आउँछ अरे क्या त्यो भिडियो हेर्ने। अब गाउँघर पुरै देख्छ नि मान्छे सबै देख्छ। आम्मा
त्यही त, कहाँ हिँड्दैछ, कहाँ के गर्दैछ होइन।
ला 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 ला। माया यो त अस्तिको पानी परेको त यहाँ अहिलेसम्म नि सकेको छैन, हिँड्दै छैन।
होइन, बनाउँदा राम्रो बनाउनु।
ल दाईको घर पनि आइसक्यो, झन्डै हेलमेट झन्डै लगिसक्यो क्या।
ठिकै छ।
ल धन्यवाद दाई। त लाग्यो अब चाहिँ घरतिर, मजा आयो लु एकछिन चाहिँ। आम्मामा धेरै भएको थियो, धेरै भएको थियो। हात चाहिँ फेरि चिला, त्यो घाउको कारणले चिलाइरहेको थियो, चिलाउँदा चिलाइरहेको थियो, तर चिलाएको काम भयो क्या फेरि। कस्तो अचम्मै लाग्दो कुरा चाहिँ त्यहाँनिर आयो। हेर्नु हात चिलाइरहेको थियो अलिअलि, त्यो घाउ भएर खासमा चिलाउनु चिलाएको, तर पनि बाइक कुदायो मजा आयो यार। धेरै पछि, धेरै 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 कति धेरै पछि चाहिँ मैले बाइक चलाएको खासमा चाहिँ, खासमा ठ्याक्कै भन्नुपर्दा चाहिँ। अब घरतिर गएर भेटौँ एकचोटि। लु मुर्रा ग्याङ अहिले त आइसक्यो, मैले घर पनि आएर पनि हेर्नु नि अब कुन कुखुरा काट्नु भने बत्ती त नि हो त नि हो नि।
बत्ती भनेको यहाँ देखा त खोरमा त्यो भित्र
लु आमा देखाउनु हुन्छ रिसमा छ हाम्रो मम्मी, एउटा कुरा सकिने भयो भनेर देख्यो।
के भयो?
ल यो चाहिँ हाम्रो पोथी हाम्रो आइसकेको छ, यहाँ आङ्ला पनि मारिदिइसक्यो मलाई, चुप्पा खाइदियो। अन्तिम चाहिँ के छ त? के छैन होला। यो चाहिँ निता दिदीहरूले भनेको चाहिँ प्लान चाहिँ फाल्टै फाल्टै भइहाल्यो क्या। उसको प्लान बमोजिम चाहिँ यो सुरुवात भयो यहाँ। उसले चाहिँ खाने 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 मलाई साह्रै खिर खानु मन लागिरहेछ भन्नुभयो नि त, नि त्यही भएर वाइट कलर गइसक्यो।
गयो त अब।
लु बडाउले काट्नुहुन्छ, अनि त्यस पछाडि मैले ल्याएर यसको व्यवस्था गरिदिन्छ। भित्र त सबै रेडी भइसक्यो नि, गीत सुन्दै बसिरहेको बाँसुरी धुनै यहीँनिर भने गीत सुन्दै बसिरहेको। म चाहिँ अल्छी लाग्छ, अल्छी लागेपछि म चाहिँ गीत सुन्नु मन लागिहाल्छ कि। अनि फेरि अहिले चाहिँ ऊ बत्ती पनि गयो, ला बर्बादै भयो, बर्बाद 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 भयो। अनि के अहिले चाहिँ आगो सागो बालेर नि टक्क आगो बालेर दुइटा यहाँ खित्लीमा हालेपछि आगो बलिरहेछ। अनि यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ किन चिया चाहिँ किन कितलीमा चाहिँ पानी तताएर छ भन्दा चाहिँ यसलाई चाहिँ त्यसमा लगाएर त्यो खन्याएर त्यो छिटो हुन्छ नि त। यसमा पोल्दाखेरि चाहिँ गाउँमा चाहिँ गनाउँछ, तर फेरि लास्ट ढिलो हुँदो रहेछ क्या। त्यही भएर चाहिँ फेरि म चाहिँ यो पानीमा ट्याक्क लगाएर बङ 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 उमालिदिने हो, ए बङ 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 लुस्दिने हो। म त कुखुरा खाइदिउँ भनेको त कुखुरा त नाङ्गे पो रहेछ। हेर्नु न नाङ्गे, लुगा पनि लगाइदिनुहोस्, लुगा त हालिदिनु नाङ्गे चाहिँ। तपाईँले यो लुगा खोलिदिएको तपाईँले हो? तपाईँले होला आमा शङ्का लागे। अरू बेला त्यस्तै हो, त्यो मुखले चुप्पा हुँदैन। यो चाहिँ त्यो यसको सकिसकेपछि चाक्ले ल फेरि मिलेन ल। यो यसलाई चाहिँ मैले अब नाङ्गो चाहिँ बनाइदिइसकेँ। यसको अब काँडा कटाङ कटाङ हुन्छ, अनि त्यो भिडियो बनाउनु चाहिँ मिल्दैन क्या। त्यो कोही पनि छैन कि यहाँ, एक्लै बसेर चाहिँ अहिले खाने बेला पनि हुन्छ। यो पकौडसँग पनि सबै नाङ्गे साङ्गे भइसक्यो। यसलाई चाहिँ यस्तो गरेर हामी गर्दैछौँ, सेकाउँदैछु, सेकापेका हान्दैछु यसलाई म। अब चाहिँ सेटिस देखिरहेको छ हेर्नु न, आमामामामा। ल त्यसो गरेर मैले आमामा, लु ल भुतलाई सुतलाई गरेर पनि चिरफार गरेर पनि अहिले चाहिँ काट्न लागेको यसलाई चाहिँ यस्तो दामी चाहिँ यसको सेप चाहिँ मैले बवाल बनाएको छु। यसलाई चाहिँ अब झ्याप्प झ्याप्प लगाएर काट्नुपर्छ हामीले यसरी। हेर्नु न आमामा, ठ्याक्क यो पिन्डुङ्ग्री भन्छ यसलाई चाहिँ। पिन्डुङ्ग्रीको टुप्पी चाहिँ एक पिस हुन्छ, चाहिँ एक पिस चाहिँ फाल्टै मान्छेले खाने, एउटा एक पिस, एकभन्दा थप्नु हुँदैन जुनै पनि काट्दा पनि। हेर्नु ल, यति भन्दाखेरि थप्ने नै होइन। ऐ हात चाहिँ अहिले पुरा चल्न थालिसकेपछि चाहिँ मेरो काम चाहिँ फेरि यस्तो हेर्नु, यस्तो बवाल हुन्छ कि। यो है काँचै मासु खाइदिउँ क्या जस्तो लागिरहेछ मलाई चाहिँ यसको देखेर चाहिँ, न यो फिला देखेर चाहिँ आ गरेर। यस। ल अहिले चाहिँ हामीले त्यो कडा कडा काटिसकेर पनि मासु काटेर अहिले चाहिँ के गर्नु लागेको भन्दा हामीले चाहिँ अब खिर पकाउनु लागि रेडी भइसक्यौँ। हामीले चाहिँ के के लगाइदियौँ भन्दाखेरि फर्स्टमा चाहिँ के लगायौँ भन्नु त,
ल्वाङ सुकमेल।
ल्वाङ सुकमेल यहाँ हालिसक्यौँ हामीले, त्यो चाहिँ देखाउन मिलेन। यहाँ अब फेरि हामी के जाँदैछ मम्मी? अब
अब बदाम।
बदाम जाँदैछ हाम्रो, बदाम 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 निक्लिँदैछ। अनि अहिलेको दुध ल्याएको चाहिँ हामीले एकचोटि ततायौँ, कता ततायौँ भन्दा यहाँ तताएर छ्याप्प राखिसक्यौँ। अब त्यसको बदाम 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 झरिसकेको छ। ल ल ल ल फाइनली झरिसकेको छ।
के छ?
बदाम भनेपछि चाहिँ तपाईँहरूको यस्तो मिठो हुन्छ कि यसले चाहिँ एकदमै फाल्टै बनाइदिन्छ कि यसको अब रसै त्यो मिठो बवाल हुन्छ।
ओहो, यसो गरेर लाउनु पर्थ्यो होला।
कस्तो?
डल्लै लाएर यसो गरेर
ए त्यसो गरेर हाल्नु न अब। अघि ला हो फुरुङ बनाइरहेछ मम्मीले फेरि।
अघि त्यसलाई नि त।
अब त्यो निकाल्नु पर्छ होला नि अब।
अब होस् है, छोडिदिए यही हुँदैन।
ल
ल।
त्यसो चाहिँ गर्नु हुन्थेन नि त, अब पनि खाने हो। अब त्यसमा चाहिँ हामीले चिनी हाल्नुपर्छ ठिक्क। यहाँ चिनी छ। अब लाग्दैछ लाग्दैछ लाग्छ, 2 मुठी, 3 मुठी, 4 मुठी, 4 मुठी, फेरि एक रिटर्न 5 मुठी। ए 5 मुठी देख्दा देखेन। अब 5 मुठी चाहिँ हाम्रो लगाइसक्यौँ हामीले। हामीले चाहिँ दुईपट्टि नै हामी चाहिँ काम गर्छौँ, दुईपट्टि नै। किन भन्दाखेरि एकपट्टि चाहिँ मासु पकाउँछौँ, एकपट्टि चाहिँ हामीले खिर।
ल
यो चाहिँ हामीले लाउँदैछौँ अहिले तेल। तेललाई चाहिँ धेरै लाउनु पर्ने हुन्छ। यति चाहिँ भयो यो चाहिँ मासुको लागि। ल अहिले चाहिँ मसला पड्किँदैछ है, पटटटटटटट। ल अहिले चाहिँ प्याज लाउँदैछौँ, प्याज हाल्नु। ल अब चलाउने सर झलाप सरर। यो भिडियोबाट चाहिँ मान्छेहरूले धेरै कुराहरू चाहिँ जानकारी पाउनेछ, कसरी चाहिँ बनाउने रहेछ त खिर भात भनेर, अनि मासु पनि कसरी बनाउने रहेछ। लु हाल्नु मासु पनि, मासु हाम्रो यहाँ छ टक्क यहीँ। ओहो लु लोकल मात्रै फेरि यो चाहिँ यहाँबाट सट्ट।
लोकल कुखुराको फेरि त्यो पनि।
आमामामामामा चलाउनु। आहा आहा वा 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 वा। मान्छेको मुखमा यो चाहिँ उ त्यो आइसक्यो होला, रियाल चुइसक्यो होला यतिखेर नै। पाक्दा झन् कस्तो बवाल हुन्छ नि।
त्यसो नगरी लाग्यो यो।
जाऊ त्यो त यहाँ सबै गइसक्यो टाउको साउको अरू अरू नि। यो चाहिँ मजा आउँछ क्या लोकल भने चाहिँ, लोकल सुप, यसको त सुपै खानु मजा आउँछ कि अरू सबसे भन्दा त। ल बेसार पनि हाल्यौँ है, बेसार पनि। ल चल्दैछ चल्दैछ। आमा म पनि पहिलाको त कुकिङको त धेरै कुकिङ गरेको मैले पनि पहिलादेखि, नितादी घरमा पनि गरेको, यहाँ पनि घरमा पनि गरेको। म त यस्तो खतरा गरिदिन्थेँ। यहाँ ए ल आहा। अब चाहिँ हामीले अहिलेको खिरलाई चाहिँ दुध लाउन लागेको, यति भइसक्यो। सुकिसकेपछि अब सुक्न लागिसक्यो, बुङ बुङले चाहिँ अब चाहिँ लाउनु पर्ने हुन्छ। मम्मीले हाल्नु ल, अब हाम्रो मम्मीले हाल्नुहुन्छ। सर त दामी हुन्छ, अब यस्तो बवाल हुन्छ कि। ल डाडुले यता सर आम्मामा ल अझै आहा। ल डबिनले गर्नुपर्ने बेला भयो। आमामामा सर झरिसक्यो झरिसक्यो झरिसक्यो। आमामा त्यति नै फेरि चलाएर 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 फेरि हालिसनमा हाल्नुपर्ने रहेछ। यो चाहिँ फेरि त्यो ढेँडो भात जस्तै हुन्छ, मै भन्नु त ढेँडो भातलाई जस्तो चलाएको चलाएको गर्नुपर्छ, रेगुलर चलाएको चलाएको।
अँ
यहाँ मासु डढ्न लागिसक्यो, चलाउनु पऱ्यो यहाँ फेरि। अह अहिले चाहिँ हामी नुन लाउँदैछौँ।
ए
सबैमा सरर छर्केर चलाइदिउँ।
यही मै त मुसुरी मै गौ भोटेले न।
चलायौँ ल। यतापट्टि नि यसरी चलाएको चलाएको गर्नुपर्छ यसरी। ल अब चाहिँ हामी टमाटर हाल्दैछौँ है, टमाटर। छोपिदिउँ मलाई
त्यो भन्नु।
यसरी एकछिन चाहिँ छोप्नु पर्छ होला है यसरी। मासु पकाउनु आउँदैन नि यहाँ मसँग सिक्ने यसरी, बुझ्यो नि। अब अघि लगाएको टमाटरलाई यसरी पल्टाउनु पर्छ यसरी। आमा म गर्मी नै भयो बस्दा बस्दा, यहाँ फेरि लाउनु पर्ने बेला सेकेन्डचोटि।
ल लगा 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 ल ल ल बस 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 हो गया। यता फेरि गुजु जुजु जुजु। ल हाम्रो मासु चाहिँ पुरा झोला यस्तो दामी भएको छ। यहाँ चाहिँ फेरि चलाउँदैछ, यतिको भइसक्यो हाम्रो चाहिँ। आमामामामा ओहो हो, खाँदा कति मिठो हुन्छ होला नि। ल हामी चाहिँ वेट गर्दा गर्दा भइसक्यो, हामी चाहिँ सबै पकाइसक्यौँ नि, त्यहाँदेखि वेट गर्दैछौँ हामी चाहिँ। पुरा रातै परिसकिसक्यो। खै यता त यताबाट आउनु पर्ने, खै आएकै छैन। अब एकछिन वेट गर्नुपर्ने हुन्छ हामीले। ल हामीले वेट गर्दा गर्दा नि त्यहाँदेखि चाहिँ आइसक्नु भइसक्यो। लु अहिले चाहिँ ओहो हो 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 भर्खर। ल ल ल जाउँ जाउँ, आशीर्वाद भेला नै आउनु भयो। ल ल अहिले चाहिँ हामी खिर पस्किने कुरा हुँदैछ है। जेनिफर जेनियललाई कम कम भयो भेनालाई। नमस्ते। यति हुन्छ अचार?
थोरै मात्रै लगाउनु।
एक चट खाइहाल्नु त कस्तो छ? तपाईँले पकाएको मिठो कि मम्मीले पकाएको मिठो?
तिम्रो भिडियो चाहिँ बन्द गराउनु मात्रै खान्छु।
छिटो न खानु न, तपाईँ चाहिँ भिडियोमा त खानुपर्ने त आमा मेन चाहिँ।
खान्न।
छिटो कस्तो छ भन्नु न। पस्केर चाहिँ हाम्रो यताभित्र चाहिँ अगाडि चाहिँ अब यो चाहिँ मासु भयो, लगाएर कस्तो हुन्छ होला त। त्यो खिरमाथि चाहिँ मासु लगाएर खाँदाखेरि यसलाई चाहिँ यसरी खाँदै मात्रै थिएँ, अघि सकिसकेको छ।
पानी हालेर बिगाएछ नि आज।
अब के गर्नु अनि, यस्तो मिठो छ अनि एकैछिनमा सकिहाल्ने। ल जहिले नि त्यहाँदेखि चाहिँ बिस्तारी होइन, जहिले राति राति मात्रै आउनुहुन्छ जहिले। अब जाने बेला पनि भइसक्यो। ल जेनिफर लु लु लु, ए हेर्नु फेरि बिगाएर चाहिँ फेरि गरिहाल्छ। भोलिको लागि त फेरि लानु भएर फेरि उता चाहिँ के लग्नु भयो तपाईँले?
खिर हौ खिर।
खिर झोलामा लगेर गइहाल्ने भयो। लु हेर्नु लु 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 बिहान अघि तल जानुभएको छ, तल एकजना मान्छे बिरामी भएको छ अरे, त्यही भएर जानुभएको थियो र अहिलेसम्म आउनुहुन्छ। ओ जेनरल भाइ आइसकेछ उपर गाडी, गाडी आइसकेछ उपर। लु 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 कुद्यो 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 कुद्यो। ल जेनिफर जेनियल गइसक्यो। ल बिस्तारै जानु ल।
ल के लग्यो त हामीलाई
त्यही स्पिड कुद्दैन, लो स्पिड कुद्दैन, लोड छ फेरि।
हजुर।
ल ल उनीहरू जानुहुन्छ, एकैचोटि भोलि बिहान भेटौँ है त। म पनि एकैचोटि भोलि बिहान भेट्छु। ल अहिले चाहिँ सेकेन्ड दिन पनि भइसक्यो। सेकेन्ड दिन भएर पनि माथि आएर चाहिँ म चाहिँ माथि आएर बसिरहेको छु। यहाँ चाहिँ अहिले जस्ट अहिले चाहिँ खाजा खाने बेला भएपछि हाम्रो चाहिँ कति बजी भन्दाखेरि 5 बजीसम्म खाजा खाने। हामी दिनभरि कामसाम गरेर यहाँनिर वाइल्ड काम हानेर अहिले चाहिँ हाम्रो पकाउन सकाउँछ। भाइ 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 यता यता नाकमा सिकाने होइन क्या, यता यहाँ पकाउनु खाने पकाउनु हाम्रो चाहिँ पकाउनु छ यता। आज चाहिँ पकाउनु पार्टी, पकाउनु पार्टी कस्तो पकाउनु पार्टी? खानु लु, खायो खायो खायो। जेनिफर आज फोन खेला खेलाएको छ यहाँ, स्कुलबाट आएपछि फोनै मात्रै खेलाएको छ नि। पकाउनु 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 जस्तो हाम्रो चिया बन्छ यहाँ, एउटा चिया दुध चाहिँ ल्याएको रहेछ, त्यही भएर त्यो फिका चिया मात्रै भयो क्या। केमा जित्यौ? ओहो you're talented, खतरा रहेछ। ल म चाहिँ हेरेर छैन पकाउनु चाहिँ साथीहरूले एकैछिन बनाइहाल्छ यार। आमा दुईटा
यस्तो खाजा हो नि त, त्यो मेरो मात्रै हो।
आमा उसले त यत्रो चाहिँ एक्लै खाने भन्दैछ, खाइसक्छ त उनी त्यत्रो
त्यो त चुट्टीमा खान्छ मान्छेले खायो।
होइन, एक चुटकीमा खाइसक्छ भने चाहिँ लोड छ त्यो, अब लोडै अब हेर्न चुली खाने साथीहरू। आमा खानु त एकचोटि टक्क खानु न, खाऊँ न खाऊँ खाऊँ। अहिले चाहिँ के भइरहेछ भने यो हात चाहिँ पुरा मैले यसो सिधा गर्नु खोज्दाखेरि पुरा काम्न थालेछ, किन डराएर हो कि के भएर। हेर्नु यस्तो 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 काम्न थालेपछि यस्तो भएको छ।
डराएर
अरे वाह, यहाँ चाहिँ कस्तो त्यो सेतो सेतो टिक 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 देख्दो रहेछ। खुवाउनु दिनु पर्यो ल
बन्द गर्नु भाइ फोन।
भन्दा भाइ, खाने बेला फोन हुँदैन।
चिया खायो खान्छु र
जेनिफरले हो यो के भूतले हो क्या हो? अब यति गर्छ एकछिन यो
खाँदा।
यसरी लगाइन्छ बरुभन्दा।
ल बोजूलाई फेरि यहाँनिर चाहिँ चाउचाउ त बोजू।
ल नाति हो, धन्यवाद।
बाँड्नु पर्दैन होला नि, बाँड्नु पर्दैन
हजुर, कस्तो पानी?
त्यो बाँड्नु
ए पर्दैन होला हौ।
उयो माथि नजिकै हो।
पर्दैन। यो पकवान चाहिँ यसो देखेर चाहिँ पुरा मान्छेहरूले त्यो म चाहिँ एकचोटि मात्रै पसेको थिएँ फिल्मको फिल्म हलमा, अनि यस्तो चाहिँ पकवान चाहिँ टक्क राखेर खानु पाउने होइन। पुरा लड परिन्छ मुखै, त्यहाँ बसेर चाहिँ खाने क्या, पक्क झ्याप्प
यो एउटा मिठाईमा दिइहाल्नु कान्छी,
हुन्छ, छान्नु न कुन चाहिँ।
बस्ने छट्ट हेरेर। ओहो हो, सरी सरी,
बस हौ। बरु दोडा डिम्मा पो पठान, तिनवटा पो। कसरी पो? 20 रुपियाँ गोटा होइन?
अहिले 20 रुपियाँ गोटा।
खाने दिनु
10 रुपियाँ चाहिँ पैसा दिइराख्नु है, अनि 50 रुपियाँ मिल्यो नि त।
ए ल।
दिनु।
नानी डिम्बा दुईटा, ए तिनवटा।
लु लु, मेरो पाहुना गएको छ र।
ल डिम्बा डिम्मा सिम्मा कि त बोजू,
ल नानी,
यहाँ चाहिँ फेरि पट्टै फुट्छ।
ए ल लु लु नाति।
ओके दिनुहोस् बोजू।
हस्।
आमामामा डह्रो खायो त नि सर।
खाजा खानु न।
ल एउटा कुरा त बिर्सी पो आएर यहाँ त हेर्न, यो चाहिँ लगाएर लगाएर अब पछि पछि मेरो कपाल लामो भएपछि यस्तोहरू लाउनु पर्छ मैले, ट्याक्क यतातिर कपाल अब हाल्ने कुरो छ।
अहिले चिया खाइसकेको।
आमामा के पकाउनु हुँदा हुँदा अर्को यता कप केक पो खाइदिरहेको भाइले त।
चिया खानु न बहिनी।
छिटो आउनु लु जेनिफर, चिया खानु भयो नखाने रे भएर यहाँ जङ्क फुड खाँदा खाँदा अब अघि जस्तो छ। तल चाहिँ फेरि एक ठाउँमा चाहिँ क्यारम बोर्ड खेलेको खेलेको यता चाहिँ वा बिहानदेखि रातभरिसम्म छोडेन, भरे 8-9 बजीसम्म। अनि त्यही हो आजको भिडियो यस्तो यस्तो हुन्छ। त्यो हामीले चाहिँ पुरा के खाएर त नि हिजो के भन्छ ऊ त्यो खिर खाएर हो
कहिले हो?
अस्ति हो,
ए अस्ति पुरा
अस्ति पुरा भन्छ हिजो होइन, अस्ति नै हिजो चाहिँ हामीले के खाँदैनौँ दाइ,
खिर खिर
खिर भात हामीले पुरा खाथ्यौँ अस्ति दिन त। कहाँ खानु अस्ति दिन त हामीले त खिर खिर उसले चाहिँ नजानेर त्यो आइस जस्तो क्रिम जस्तो भएर चाहिँ उसले चाहिँ फेरि आइसक्रिम भन्दैछ। अनि गुल्जो भएर अनि हामी त्यो पकवान खाएको खाएको छ।
गुलियो भएर हौ।
मामा यो त्यो फिल्म हलमा मस्ता चाहिँ खान्छ भन्ने सुन्थ्यो, यहीँ हामी त घरमा बनाएर खाने हो। त्यो पकवानको लागि त्यो उति नै आएको छैन, त्यो के भन्छ मकै, मकै पनि आएको छ। आजको भिडियो यस्तो यस्तो हुन्छ। नजानु सेयर एन्ड सब्सक्राइब लाइक गर्नु नबिर्सनु होला। यति भन्दै ललित दादा बिदा लिन चाहन्छ। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। योभन्दा बवाल भोलि झन् खतरा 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 संसारको सबैभन्दा खतरा भिडियो लिएर आउनेछु, उपस्थित हुने नै छु। यति भन्दै बिदा लिन चाहन्छु। जय नेपाल, बाई बाई।